वैदिक तथा वैज्ञानिक ज्योतिषको अध्ययनको क्रममा हामीले एडभान्स लेभलको यस कोर्समा यो आजको कक्षाको प्र्याक्टिकल सेसन हो र यसमा आज कुण्डली प्रस्तुत गर्नुभएको छ मोनीजीले। उहाँ चाहिँ क्लाइन्टको रोलमा हुनुहुन्छ र पदमजी आजको चाहिँ एस्ट्रोलोजर ज्योतिष हुनुहुन्छ। उहाँले सम्पूर्ण चाहिँ त्यो ग्रहहरूको त्यहाँ अवस्थिति सहित त्यसको चाहिँ तर्कसहित यसको चाहिँ फलादेश गर्नुहोला है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लग्न कुण्डली, यो लग्न कुण्डली छ, यो कुम्भ लग्नको र त्यसपछि यता चन्द्र कुण्डली अर्थात् राशि कुण्डली छ वृश्चिक लग्नको। यो दुईटा कुण्डलीको आधारमा यो जातकको चाहिँ फलादेश गर्नुहोस्। तपाईँले यसमा चाहिँ सबै त्यो भाव भावेश अनि त्यहाँ कहाँ गएर प्लेसमेन्ट छ अनि दृष्टि सबै कुराहरूलाई तपाईँले व्याख्या गरेर यो व्यक्तिको व्यक्तित्व, यसको धन सम्पत्ति, यसको स्वास्थ्य अवस्था, यो फ्रस्ट्रेसन डिप्रेसनमा जान्छ कि जाँदैन, त्यसै गरी यसको स्वास्थ्य अवस्था कस्तो रहन्छ, यो कतिको पराक्रमी बन्न सक्छ, यो मान्छे आत्महत्याको चाहिँ प्रयास गर्छ कि गर्दैन, यो मान्छे चाहिँ नि कस्तो चाहिँ नेचरको हुन्छ हैन, कामहरू कस्तो गर्छ हैन, यो सबै कुराहरू चाहिँ तपाईँले भन्नुहोस्। र त्यसपछि उहाँ भनिसकेपछि मोनीजीले प्रश्न गर्नुहोस्, के के छ चाहिँ प्रश्नहरू चाहिँ एउटा चाहिँ क्लाइन्टले गर्न पर्ने खालका प्रश्न गर्नु हैन। त्यो तपाईँले नबुझेको प्रश्न मात्रै गर्ने होइन कि एउटा क्लाइन्टले चाहिँ कसरी प्रश्न गर्न सक्छ ठ्याक्कै त्यही रोलमा तपाईँले गरिहाल्नुहोस् है। र पर्यवेक्षकको रोलमा सुवासनाजी हुनुहुन्छ, तपाईँले उहाँहरूले के के कुराहरू छुटाउनुहुन्छ त्यो विषयवस्तुहरू तपाईँहरूले फेरि अन्तिम निचोड दिनु होला। ल सुरु गर्नुहोस् पदमजी।
गुरुजी लगायत सम्पूर्ण साथीहरूमा नमस्कार। अब मैले यो सबै ग्रहहरूलाई साक्षी राख्दै मेरो फलादेशको काम सुरु गर्छु। अब यो लग्न कुम्भ लग्नको व्यक्ति पर्यो, जहाँ कुम्भ लग्नमै केतुको अवस्थिति छ। लग्नेश गएर तृतीय भाव पराक्रम भागमा शनि गएर बसेका छन्, जसले गर्दा उनको त्यहाँमाथि पनि मेष राशिको घरमा शनिको अवस्थिति छ। त्यसले गर्दा उनीसँग आफ्नो व्यक्तित्व पराक्रम त अलि ढिलो नै हुने देख्छु म। त्यसमा माथि पनि लग्नलाई सूर्यसँग गएको राहुको दृष्टि परेको छ र उनी त्यस अब राहुको दृष्टि परेको छ र अब उनी लग्नमै उनी व्यक्ति चाहिँ यो जातक अलिक कडा हिसाबको, उनलाई चाहिँ राहुको कारणले अलि कडा स्वभावको र जता पनि लाग्ने स्वभावको देखिन्छ। अनि त्यस पछाडि आयो द्वितीय भाव धन भावमा बृहस्पतिको अवस्थिति छ। त्यसैले यी व्यक्तिले मिठो बोली बृहस्पति स्वगृह भएर बसेका छन्। त्यस कारणले उनले चाहिँ मिठो बोली, मिठो बाणी, अरूलाई उपयुक्त किसिमको सरसल्लाह दिँदाखेरि उनीलाई राम्रो हुनेछ। त भनिन्छ कि बृहस्पति जहाँ बस्छन् त्यहाँ राम्रो काम गर्दैनन्, राम्रो व्यवहार देखिँदैन भन्ने गरिन्छ, तैपनि उनको स्वभाव त्यस्तो देखिन्छ।
अब त्यस पछाडि गएर तेस्रो भावमा बृहस्पति, चौथो घरमा आफ्नो घरमा गएर चन्द्रमाको सातौं दृष्टि छ। उनी आफ्नो वृष राशि को वृषमा चन्द्रमा को दृष्टि उच्च राशिमा छन्। त अब चन्द्रमा फेरि वृश्चिक राशिमा अलि त्यस्तै राशिमा रहेको चन्द्रमाको दृष्टि छ, तैपनि उनलाई घरमा त्यति शुक्रको अवस्थितिले त्यति नराम्रो त हुँदैन नै। उनी धेरै रमाइला मान्छे, धेरै घरतिर चाहिँ धेरै आकर्षक कुरा गर्न खोज्छन्। त्यहाँमाथि चन्द्रमाले अलि चञ्चलता त दिन्छ नै, तर चन्द्रमा चाहिँ वृश्चिकमा चन्द्रमा निच हुन्छन् जस्तो लागेको छ। चन्द्रमा वृश्चिकमा निचको चन्द्रमाले त्यति धेरै ठुलो असर त पर्दैन, उनले राम्रै काम गर्छन्। अब पाँचौँ भावमा मङ्गल र के हो यो?
शुक्र।
ए, पाँचौँ भावमा अब मङ्गल र मिथुन राशिको घरमा मङ्गल र शुक्रको युक्ति छ, जसले गर्दा उनको सन्तानमा चाहिँ पहिलो पटक मेष राशि पहिलो सन्तान चाहिँ छोरा नै हुने जस्तो देखिन्छ। शुक्र होइन, यो अर्को मङ्गल र शुक्र।
शुक्र हो, शुक्र हो।
त्यसबाट अब सन्तानमा पनि उनीलाई राम्रै हुने जस्तो लाग्छ मेरो विचारमा। 1 2 3 4। यहाँ केतुको पनि पञ्चम दृष्टि परेको रहेछ, त्यसले गर्दा सायद सन्तानबाट उनीलाई राम्रै हुन्छ होला। पहिलो बच्चा छोरा नै जन्मन्छन् नै। अब आयो चौथो, अब विद्याको उसमा, अब विद्यामा पनि यिनी अब मङ्गलको कारणले उच्च शिक्षा सामान्यतया पढाइमा धेरै टाठो हुने, अलि अलि चर्को स्वभावका हुने देखिन्छन्। चौथो घरलाई राहुको पनि दशौं दृष्टि रहेछ, त्यसैले उनले घरमा, आफ्नो घरमा चाहिँ अलिकति सोचेर नै काम गर्नुपर्ने स्थिति पनि रहेछ। अब छैटौँ घरमा शत्रुको घरमा यो शनि र बुध होइन?
शुक्र, सूर्य र बुध।
ए, सूर्य र बुध, सूर्य र बुधको अब बुध चतुर्थ घर, सूर्य र बुध है चतुर्थमा।
हजुर।
ए, अब सूर्य र बुध आखिरीमा मित्रताकै घर हुन्छ, तर चन्द्रमासँग बुधको शत्रुता रहन्छ। चन्द्रमाको घरमा बुधको शत्रुता रहे पनि अब सूर्यको प्रभाव बढिरहन्छ, जसले गर्दा उनीलाई शत्रुबाट नोक्सान हुँदैन, शत्रुले उनलाई केही गर्न सक्दैनन् भन्ने लाग्छ। अब आयो सप्तम भावमा सूर्यको घरमा राहु रहेका छन्। अब त्यसैले उनलाई यो सूर्यको र राहुको कारणले उनको विवाहमा चाहिँ अलिकति समस्या नै हुन्छ कि भन्ने लाग्छ। त्यहाँमाथि मङ्गलको त्यसो दृष्टिले केही गरेन। अष्टम भावमा बृहस्पतिको दृष्टि, सप्तम दृष्टि परेको छ।
मङ्गलको चौथो दृष्टि पनि परेको छ। अब जहाँ कि यो गुप्त भावमा बृहस्पति र मङ्गलको दृष्टि पर्नाले अब मङ्गल र बृहस्पति मित्र हुन्। अब बृहस्पति र मङ्गल मित्रता राख्नुहुन्छ दुवैजनाले। दुवैजना मित्र चाहिँ यो गुप्त भागमा बसेको कारणले गर्दाखेरि गुप्त कार्यमा अब उसले चाहिँ आध्यात्मिक कुरामा पनि र ज्योतिष कुरामा पनि लाग्छ कि भन्ने लाग्छ। अब रह्यो अब भाग्य भाव, भाग्य भावमा शनिको सप्तम दृष्टि छ। सूर्यसँग तुला शनिको सप्तम दृष्टि छ। अब उनको भाग्य भावमा चाहिँ शनिको दृष्टि सप्तम दृष्टिले गर्दा अलि ढिलो हुन्छ कि भन्ने देख्दछु। अब त्यहाँ तुला राशिमा सूर्य के अरे सरी तुला राशिको अवस्थिति छ। त्यहाँ सूर्यको मात्र के अरे शनिको मात्रै दृष्टि छ। 2 3 4 ठिक छ। अब कर्म भागमा चन्द्रमाको अवस्थिति छ वृश्चिक राशिसँग, जहाँ कि वृश्चिक राशिमा चन्द्रमा चाहिँ नीच हुन्छन्। नीचको चन्द्रमा को अवस्थिति छ, जहाँ यो राशि अलि अलि चञ्चल, अलि अलि यो राशि नै त्यस प्रकारको छ, जसले गर्दा यहाँ कसको 1 2 3 4 केतुको दशम दृष्टि परेको छ। उनको कर्म भावमा नीचको चन्द्रमा र वृश्चिक राशिको कारणले उनीलाई आफ्नो कर्म कार्य क्षेत्रमा चाहिँ त अलि अप्ठ्यारै पर्छ कि जस्तो लाग्छ। र चन्द्रमा र केतुको युक्तिले गर्दा उनीलाई कर्मबाट छुटाउने र उनलाई त्यो बन्धन जस्तो हुन्छ कि जस्तो लाग्छ। अनि त्यस पछाडि भाग्य के अरे आय भावमा मङ्गल र शुक्रको सप्तम दृष्टि छ। मङ्गल र शुक्रको सप्तम दृष्टि छ। अब शुक्र भनेको चाहिँ अब हँसिलो अलि राम रस गर्ने कुरा भएको कारणले उनलाई त्यो उनको विवाह पछाडि चाहिँ अलि त्यो सबै कुरा फाइदा हुने हो कि, आयमा पनि राम्रो हुने हो कि, व्यापार व्यवसायमा पनि प्रगति हुने हो कि जस्तो देख्छु।
ल, अब मणिजीले प्रश्न सोध्नुहोस्, के छ मुख्य चाहिँ उहाँलाई सोध्न मन लाग्यो चिनाइरहनु कारण।
हुन्छ। पदमजी, यसको चाहिँ नि यो विवाहको केसमा चाहिँ नि यो कास्ट आफ्नो कास्टको देखिन्छ कि इन्टर कास्टको देखिन्छ यसमा?
विवाह चाहिँ अब सूर्यसँग राहुको सूर्यको घरमा राहु छन्, त्यसैले यसले चाहिँ तल्लो जातिको विवाह जातक हो नि अथवा तल्लो जातिको विवाह गर्न बेटर हो कि जस्तो लाग्छ मलाई, मेरो दृष्टि।
अनि यो कर्म भावको हिसाबले, तपाईँको आय भाव र कर्म भावको हिसाबले यसको यो कस्तो हुन्छ यो कर्म, मतलब कामहरू यताउता चाहिँ कतिको यसले पैसा कमाउन सक्छ, काम कतिको स्थिर राम्रो हुन्छ यसको?
कर्म भाव, अब कर्म भावमा उसको पराक्रम भावमा शनि छन्। अब
लग्न चाहिँ निचको भएर बसेकोले अलि समस्या देखिन्छ यसमा।
भएर बसेको छन्, अब ढिला पनि हुने भयो। अब कर्म भावमा चन्द्रमा, निचको चन्द्रमा छन्, त्यहाँ माथि पनि वृश्चिक राशिमा, त्यसैले काममा चाहिँ समस्या त आउँछ नै। तर यो मान्छेले चाहिँ कसको दृष्टि छ? अब यस्तै तरल पदार्थ सम्बन्धी काम गर्दाखेरि चाहिँ नै बेटर हुने हो कि? केतुको 1 2 3 4, केतुको दशौं दृष्टि छ, त्यसैले सेतो पदार्थ आदि इत्यादि, अब मतलब चाहिँ उसको यो लग्जरियस सामग्रीहरू काम गर्दाखेरि बेटर हुने हो कि जस्तो देखिन्छ।
सन्तान सुख कस्तो देखिन्छ पद्मजी?
ए सन्तान सुख, अब यो सन्तान चाहिँ सन्तानको बारेमा अब मङ्गलको कारणले छोरा हुन्छ। अब यो मिथुन राशिमा शुक्रको अवस्थिति छ, के अरे बुधको घरमा। शुक्र बुध त मित्र राशि, मित्रता, बुध मित्रता नै हो। अब राम्रै हुन्छ जस्तो लाग्छ सन्तानबाट त मलाई, त्यस्तो देख्छु म चाहिँ।
हुन्छ, ठिकै छ।
हस् हस्, हजुरको
ल अब
धन्यवाद
विचार
ल ल यहाँहरू
पद्मजी।
भेटौँ।
दुईजनालाई धेरै धेरै धन्यवाद छ। अब यसमा चाहिँ नि छोटो, अब यसमा तपाईँले अब मैले एकजनालाई तोकेर सोध्छु, कृष्ण प्रसाद उप्रेतीजी ले चाहिँ नि यो कुण्डली हेरेर चाहिँ नि हामीलाई के भन्नु पर्यो भने यसको वैवाहिक जीवन कस्तो रहन्छ?
धन्यवाद गुरुदेव। यसको वैवाहिक जीवन के छ भने यो अब सूर्य चाहिँ गएर चाहिँ सप्तमेश गएर चाहिँ यता शत्रुको घरमा गएर बसेकोले गर्दा यसको वैवाहिक जीवन चाहिँ एकदमै लफडा पर्छ। यो चाहिँ मुद्दा मामिलामा पर्ने सम्भावना छ, त्यसमा पनि राहुको साथमा हैन। अनि त्यो हुँदा अनि फेरि तपाईँको के छ भने यता लग्नमा केतु बसेकाले गर्दाखेरि यो खासै सुखमय हुँदैन। यो वैवाहिक जीवनमा चाहिँ विवाह गरेपछि यो लफडा पर्ने हुन्छ एकदमै मुद्दा मामला।
ल अब आजको पर्यवेक्षकको भूमिका रहनुभएको सुवासनाजी, यसको चाहिँ नि मेजर चाहिँ नि कुराहरू के छ उहाँहरूले चाहिँ छुटाउनु भयो, ल भन्नुहोस्।
हस् गुरु। लग्नेश अब शनि निचेको भएर पराक्रम भावमा बस्यो, लग्नेश र व्यय दुइटै आएर, अनि बृहस्पति सोगिरी बस्यो सेकेन्ड हाउसमा, परिवार एकदम धार्मिक हुने भयो। त्यही माथि लाभ भावको स्वामी पनि धन भावमै आयो सोगिरी बृहस्पति, घर परिवार आय आर्जन घर परिवार चाहिँ उसको एकदम पुस्तैनी भनौँ, घर परिवारहरूमा एकदम धार्मिक मान्छे हुने भयो। अनि बोली पनि बृहस्पति बसिसकेपछि त खानपिन बोली वचन त राम्रै होला भन्ने लाग्यो गुरु मलाई चाहिँ। अनि पराक्रम हाउसको शनिले, निचको शनिले फिफ्थ हाउसमा देखिसकेपछि फोर्थ हाउसको स्वामी शुक्र पनि त्यहीँ गएर बसिसकेपछि माया प्रेममा अलिकति पढाइमा ढिलो या माया प्रेममा धेरै अब माया प्रेमको स्वामी बुधादित्य योग गरेर छैटौँमा बसिसकेपछि माया प्रेममा नि अलिकति धोका ऋण रोग लाग्ने भयो देखायो। अनि छैटौँ के अरे सप्तमेश पनि आएर छैटौँमा आएर बसिसकेपछि त्यहाँ पनि समस्या देख्यो, किनभने बिहा त अब राहु भएपछि त्यहाँ राम्रो भएन, बाउसँग पनि त्यति राम्रो छैन जस्तो लाग्यो, आमासँग पनि त्यति राम्रो छैन जस्तो लाग्यो। अनि सम्बन्धको कुरामा बिहा गरिसकेपछि यता माया प्रेमबाट नै रोग ऋण लाग्ने भयो। अनि सप्तम भाव बिहाबाट पनि यता रोग ऋण भनौँ अब अष्टमी दुःख पीडा हैरानी पनि यता छैटौँमै आएर बस्यो। फेरि छैटौँको स्वामी भयो निचको भएर कर्म भावमा गएर बस्यो। अनि भाग्य भावको स्वामी पनि शुक्र यता पीडितै भएर बस्यो मङ्गल शनिको दृष्टिले। अब अष्टम कर्म भावमा कर्म भावको स्वामी पञ्चममा आएर त बस्यो।
हजुर।
अब यताबाट नि अब नवमांशबाट पनि सप्तमेश त उता अष्टममा गएर बस्यो गुरु।
ए नवंश होइन यो, नवंश होइन, यो राशि कुण्डली,
नवमांश होइन, त्यो राशि हो त्यो।
ए हो।
हुन्छ।
राशि कुण्डली।
अब मैले त त्यही भने मोनिजी, अब म्यारिड लाइफ त्यति राम्रो देखेन, बाउआमा त्यति राम्रो छैन जस्तो लाग्यो।
हजुर।
अब तर पारिवारिक भनौँ पहिला पुस्तनीहरू त सबै धार्मिकै थिए देखे, अब बृहस्पति सोगिरी भएर अब आय अर्जन कमाएर त घरमै दिने जस्तो लाग्यो धन भावमै गुरु।
हुन्छ। म भोलि समय हेरेर कुरा गर्छु।
तर बृहस्पतिको पञ्चम दृष्टिले गर्दा रोग ऋण भावमा अलिकति ब्यालेन्स होला कि भन्ने देखेँ मैले। अनि अष्टम दृष्टि के अरे सप्तम दृष्टि अष्टम भावमा पर्यो, अनि अलिकति निचको चन्द्रमालाई ब्यालेन्स गर्ला कर्म भावमा बृहस्पति सोगिरी भएर
बृहस्पति।
धन भावबाट त्यति आफ्नो घर परिवार भनौँ या धन भाव नाता गोताबाट त्यही देखेँ गुरु, मैले त्यति भने। तर म्यारिज लाइफ त त्यति राम्रो देखेन। अनि मान्छे अलिक कामुक पनि हुने भयो देखायो मङ्गल र शुक्र युति भएर।
ए अब हेर्नुहोस् है, यो मान्छेको चाहिँ नि मुख्य कुरा के छ भने लग्नेश निचेको छन् है, त्यो भएपछि मान्छेको शारीरिक रूपमा दुर्बलता हुन्छ है, मानसिक तनाव पनि हुन्छ। केतु यहाँ बसी टाउकोमै अब चोटपटकहरू लाग्न सक्ने है। अब लग्नेश पनि निचेको छन् अनि लग्नमा केतु छन्, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई टाउकोमा चोटपटक लाग्न सक्ने अथवा चाहिँ कुनै कुराहरू अलिकति आफूले डिसिजन गर्न गाह्रो हुने खालको चाहिँ समस्याहरू हुन्छ। अब लग्नेश पनि निचेको, चन्द्रमा पनि निचेको छन् अनि यो कारणले गर्दाखेरि मानसिक रूपमा चाहिँ नि तनाव हुन्छ नै। त्यसपछि अर्को समस्या यहाँ के आउँछ भने उहाँलाई यो पञ्चमेश गएर छैटौँ भावमा बसे, त्यो कारणले गर्दाखेरि उसको लभ रिलेसनमा पनि धोका हुने एकदमै पक्का नै हो। त्यसपछि गएर अर्को समस्या उहाँलाई वैवाहिक जीवनमा सप्तमेश आएर छैटौँ भावमा बस्नु, यो पनि उहाँको लागि चाहिँ अब डिभोर्स हुन सक्ने, पहिलो चाहिँ नि वैवाहिक सम्बन्धमा चाहिँ मुद्दा मामिलाहरू, रोग ऋण शत्रुहरू बढाइदिने खालको समस्याहरू आउँछ। त्यहीमाथि यहाँ राहु छन्, राहु भइसकेपछि अब झन् वैवाहिक जीवनमा समस्या त आउँछ नै है। वैवाहिक जीवनमा उहाँको समस्या आउने पक्का हो, स्योर हो, त्यसमा चाहिँ फरक पर्दैन। र उहाँको चाहिँ मानसिक रूपमा तनाव हुने र काममा चाहिँ धेरै चाहिँ समस्याहरू है, काममा जस नपाउने, दोहोऱ्याएर गर्नुपर्ने त्यस्तो खालको समस्याहरू आउँछ। र अझै अहिले चाहिँ नि उहाँ लगभग लगभग भन्ने हो भने अहिले 1.5 वर्षदेखि अझै बढी पीडित अवस्थामा रहनुहुन्छ है। 1.5 वर्ष यता चाहिँ उहाँलाई चाहिँ कामहरू दोहोऱ्याएर गर्नुपर्ने, झुटा आरोपहरू लाग्ने, मानसिक रूपमा अलिक बढी नै तनावमा रहने त्यस्तो खालको चाहिँ नि घटनाक्रमबाट उहाँ गुज्रिरहनु भएको छ। अब त्यसपछि उहाँको के भइदियो भने मानसिक रूपमा पनि उहाँलाई तनाव बढी हुन्छ अनि त्यसपछि प्रेम जीवनमा र पारिवारिक जीवनमा समस्या खडा हुन्छ। उहाँको दोस्रो म्यारेज गर्नु राम्रो, पहिलो टुङ्ग्याएर दोस्रो म्यारेज गर्नु राम्रो हुन्छ। त्यो चाहिँ सिफारिस गर्।
मैले चाहिँ छ नि गुरु, मैले कुरा काटेँ।
हजुर हजुर
मैले चाहिँ यो चाहिँ नि 24-25 वर्षको उसको छोरीको कुण्डली हो यो, होइन?
हजुर।
अनि यसको पढिरहेको छ, यो अहिले मास्टर गरिरहेछ। अनि यताउता केटासेटा यता मन पराइरहेको त्यस्तो पनि छैन। अनि बिहा चाहिँ ढिलो गराउने भनेर हामीले नगराइदिएको के, ढिलो गराउने बिहा भनेर। अनि यसले इन्टरकास्ट नै गर्छ जस्तो लाग्छ कि बिहा गर्यो भने पनि त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ कि।
हजुर हो, इन्टरकास्ट हो, इन्टरकास्ट नै राम्रो हुन्छ।
है, इन्टरकास्ट नै राम्रो हुन्छ।
तर गुरु ढिलो गरे पनि बिहा गरिसकेपछि सप्तम हाउस एक्टिभेट भइसकेपछि यता छैटौँमा गएर बस्यो, त्यो छैटौँ त स्वतः एक्टिभेट होला त कि त्यसको दशा कट्नु पर्यो?
यहाँ यस्तो छ, दुई तिनवटा समस्या के छ भन्दाखेरि नि, यो जहाँ चाहिँ नि यो सिंह राशि हुन्छ होइन, एउटा कुरो त्यहाँ लफडा हुन्छ है। अनि अर्को कुरा के छ भन्दाखेरि सप्तम भावमा सूर्य अथवा सूर्यको राशि अथवा सूर्यको दृष्टि रहनु भनेको पनि दाम्पत्य जीवनमा समस्या आउने हो है। अनि राहु रहनु पनि समस्या आउने हो है। त्यो अनि त्यसपछि सप्तमी यहाँ बस्ने समस्या हो। जसरी पनि पहिलो घरबार त बिग्रिनेवाला छ है। अब त्यसपछि उहाँको अब के छ भने 25 वर्षको भनेपछि उहाँको चाहिँ दशा हेर्दाखेरि 25 वर्षको उमेरसम्म चाहिँ केतुकै दशा लाग्ने है।
33 वर्षसम्म होइन गुरु?
अनि त्यसपछि 33 वर्षसम्म केतुको दशा छ। तर अब यो दशाले मात्रै भएन, हामीले अन्तर्दशा नै हेर्नुपर्छ हाम्रो सफ्टवेयरमा हालेर। अन्तर्दशा हेर्नुपर्छ, त्रिभागी दशा हेर्नुपर्छ, यो विंशोत्तरी दशा हो। अनि त्यसपछि यता चाहिँ नि सिद्ध अनि सङ्कटा, 31सम्म सङ्कटा छ, यता सङ्कटा छ, यता केतु छ, दशा राम्रो छैन। तर चाहिँ हामीले त्रिभागी दशाहरू पनि हेरेर चाहिँ उहाँलाई केही गर्न सकिन्छ। र उहाँको अब राशि कुण्डलीमा हेर्दाखेरि पनि उहाँको सप्तमेश गएर यहाँ अष्टम भावमा छन् है, अष्टम भावमा बसेको छन्। त्यो कारणले गर्दाखेरि अनि त्यसपछि यहाँ लग्नेश कहाँ गयो, लग्नेश अष्टममा छन् यसमा नि है। लग्नेश अष्टममा, सप्तमेश अष्टममा, लग्नेश र सप्तमेश दुइटै अष्टममा छन्, यता चाहिँ सप्तमेश छैटौँमा छन्। त्यो कारणले गर्दाखेरि उहाँलाई समस्या आउनेवाला छ वैवाहिक जीवनमा। त्यो कारणले गर्दाखेरि ढिलो विवाह गराउने भन्दा पनि उहाँलाई कि चाहिँ नि बहुविवाहको चाहिँ नि के अरे यो एउटा हुन्छ नि के अरे विवाह गराउनु पर्यो है। विवाह दोषको चाहिँ नि दोष मेटिने गरी एउटा कटाउने विवाह गराउनु पर्यो है।
कटाउनलाई
त्यसलाई चाहिँ नि अब विवाह गराउने है, त्यो राम्रो हुन्छ है। एकान्तमा लगेर चाहिँ नि नारायणसँग बिहा गराउनुपर्छ है, विष्णु भगवान्सँग बिहा गराउनुपर्छ है। एकान्तमा लगेर मजासँग चाहिँ नि विष्णु भगवान्सँग बिहा गराउनुपर्छ, यस्तो हुन्छ है।
विष्णु भगवान्सँग पनि बिहा गर्न मिल्छ गुरु?
मिल्छ मिल्छ एकदम। त्यहाँ बहुविवाहको दोष पनि लाग्दैन। एकान्तमा लगेर
नत्र त्यो पिपललाई गर्दा हुन्छ होला होइन र?
अनि
पिपल
एकान्तमा लगेर होइन विष्णु भगवान्सँग बिहा गराइदिने होइन। अनि विष्णु भगवान्सँग बिहा गराइदिँदाखेरि बहुविवाहको दोष लाग्दैन एउटा कुरा। अर्को कुरा बहुविवाहको पहिलो विवाह त्यहाँ लागू भइहाल्छ, विवाह नहुँदै गर्नुपर्छ त्यो। अनि विधिपूर्वक एकान्तमा लगेर विधिपूर्वक एकान्तमा लगेर विवाह गरिदिनुपर्छ है। विष्णु भगवान्सँग बिहा गरिदिने, विष्णु भगवान्सँग बिहा गरिदिइसकेपछि मात्रै अनि अर्को विवाह गर्ने। र अर्को विवाह गर्दाखेरि यस्तो मान्छेलाई दीर्घायु भएको चिना कुण्डली हेरेर लामो आयु भएको केटासँग विवाह गरिदिनुपर्छ है। र सकभर अझै यसलाई विवाह गरिदिनुलाई यो केटीलाई राम्रो के हुन्छ भने सिंह लग्नको केटासँग बिहा गरिदिनु है। सिंह लग्नको केटासँग बिहा गरिदिनु ठ्याक्कै चाहिँ नै मिल्छ क्या।
ए त्यो सूर्यको दोष भयो भने सिंह लग्नकोसँग भयो भने राम्रो हुन्छ गुरु?
यो चाहिँ अब यहाँ सिंहको कारणले समस्या हो भने यो सिंह लग्नको केटाको गरिदियो भने यहाँ ब्यालेन्स हुन्छ।
एउटा जिज्ञासा राख्न मन लाग्यो क्या मलाई।
हजुर हजुर राख्नु।
जस्तो अब उहाँहरूको हाम्रो मुनिजीको समुदायमा त अलरेडी बेलसँगै बिहा गराएकै हुन्छ नि त, त्यसमा यो पर्दैन र सर?
त्यो बेल र गुफामा सूर्यसँग बिहा गराएको हुन्छ होइन?
हुन्छ नि त।
हजुर।
त्योसँग फरक पर्दैन गुरु?
त्यसले हुँदैन है। त्यो कस्तो हुन्छ भने त्यो परम्परागत रूपमा गरिने चाहिँ काम छ नि होइन, त्यो कामले चाहिँ नि दोष मेटिँदैन। त्यो त्यसले दोष मेटिने भयो भने समस्या अर्को खडा हुन्छ। कस्तो भने जसको एउटा बिहा हुने छ नि, अब त्यसको चाहिँ त्यहाँ लगेर बेल बिहा गराइदियो अर्को बिहे हुन्न नि। जस्तो कसैको एउटा बिहा हुने योग छ होइन, त्यसलाई चाहिँ अब त्यो लगेर सूर्यसँग बिहा गराइदियो अर्को बिहे हुन्न नि त। त्यो हुनाले त्यो दोष मेटिने होइन, त्यो एउटा त्यो दोष मेटिने होइन, एउटा चाहिँ नि परम्परा हो, त्यो संस्कृति हो, त्यसरी गर्नु त्यो राम्रो छ, तर त्यसले यस्तो बहुविवाहको दोषहरू मेटिने चाहिँ हुँदैन। र यो फेरि यहाँ बहुविवाह मात्रै नभइकन यहाँ अरू समस्याहरू पनि छन् नि त, त्यहाँ राहुजन्य समस्याहरू पनि छन् है।